नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम, शुभ दिन, यहाँहरूको दिन शुभ रहोस्। आज म हजुरहरू समक्ष एउटा सानो सूत्रलाई लिएर आएको छु। हामीहरू हाम्रो समाजमा जन्म दिने जननी आमालाई, मातालाई मम्मी भन्छौँ नि, यो अत्यन्तै निकृष्ट शब्द हो। यो सक्नुहुन्छ भने कसैले पनि यो शब्द उच्चारण नगर्नुहोस्। जो जननी हुनुहुन्छ, जसले जन्म दिनुहुन्छ अनि तपाईँलाई यहाँसम्म पुर्याउनुहुन्छ, उहाँलाई मम्मी भनेर तपाईँ सम्बोधित गर्नुहुन्छ, यो सर्वदा गलत छ है, सर्वथा गलत छ। मम्मीको अर्थ के हुन्छ? कुनै पनि चिजलाई, कुनै पनि जीवलाई वध गरेर, बफ्याएर, केमिकल युक्त गरेर डिब्बामा प्याक गरेको वस्तुको नाम हुन्छ मम्मी। तपाईँ हेर्नुहोस् शब्दकोश, भाषा हेर्नुहोस्, मम्मी कसरी भन्छ। त्यसैले जसले जन्म दिनुहुन्छ उसलाई मम्मी कदापि नभन्नु। मम्मीको अर्थ हुन्छ मरेको, अनि जसले जन्म दियो तपाईँलाई, तपाईँ उसलाई ए मरेको भनेर बोलाउनुहुन्छ, अरे मरेकी भनेर बोलाउनुहुन्छ, अनि तपाईँ प्रसन्न रहनुहुन्छ। यो सर्वथा गलत छ, यो गलत छ। त्यसैले कदापि यो कुरा प्रयोग नगर्नुहोला। इसाईहरूको धर्म स्थल चर्च, चर्चमा जुन महिला रहनुहुन्छ सेवा शुश्रूषाका लागि, उनलाई मदर भनिन्छ। अनि यहाँ एक स्त्री जो आफ्ना पतिलाई आफ्नो सर्वस्व सम्झिनुहुन्छ अनि उनैका गर्भद्वारा तपाईँ उत्पन्न हुनुहुन्छ, अनि आफ्नी जननीलाई तपाईँ मम्मी भन्नुहुन्छ, काम गर्ने वाली भन्नुहुन्छ। कति गलत छ तपाईँ भन्नुहोस् त। त्यसैले ममतामयी मातालाई न त मदर भन्नु, न त मम्मी भन्नु। तपाईँले आमा भन्नु, माता भन्नु, मुमा भन्नु, यी शब्द तपाईँका छन्। त्यसैले मदर र मम्मी भन्ने शब्द कहिल्यै पनि प्रयोग नगर्नुहोला। यो शब्द नै मन्त्र हो। शब्दको प्रभाव हुन्छ, शब्दको असर हुन्छ। त्यसैले यी शब्दहरूलाई हमेसा ख्याल गर्नुहोला र आजदेखि उपरान्त जन्म दिने जननीलाई मम्मी कदापि नभन्नुहोला, मरेकी भनेर सम्बोधन नगर्नुहोला, काम गर्नेवाली भनेर सम्बोधन नगर्नुहोला। अनि पितालाई अहिले भन्छन् नि शिष्ट भाषा रे यहाँहरूको डेडी अनि ड्याड। डेडीको अर्थ के हुन्छ थाहा छ तपाईँलाई? डेड भनेको के हो थाहा छ? डेडको अर्थ हुन्छ मरेको। आफ्ना पितालाई, जन्मदातालाई तपाईँ भन्नुहुन्छ डेड है मरेका भनेर। अनि डेडी कसरी भन्छ थाहा छ तपाईँलाई? डङ्कीबाट डेडी भन्छ। डङ्की माने गधा हो। शब्दकोश अलिकति केलाउने गर्नुहोस्। तपाईँलाई यस्तो संस्कृति सभ्यता दिएको छ अनि यसलाई उपयोग नगरेर तपाईँ नाना भाँतीका शब्द प्रयोग गर्नुहुन्छ। पुरुषार्थी व्यक्तिलाई जिउँदै मार्नेवाला शब्द हो यो। त्यसले शक्ति क्षीण गर्छ, सम्बलता कम गराउँछ, निर्बल बनाउँछ। त्यसैले शब्दमा अत्यन्तै ठुलो तागत छ। आदरणीय मित्रहरू, आफ्नो जन्म दिने पितालाई कहिले पनि डेडी नभन्नुहोला, न ड्याड भन्नुहोला। पिता भन्नुहोस्, बुबा भन्नुहोस्, बाबा भन्नुहोस्, स्वीकार्य छ, परन्तु डेडी शब्द कहिले पनि प्रयोग नगर्नुहोस्। जन्म दिने आमालाई कहिले पनि तपाईँ मम्मी नभन्नुहोस्। कति ठुलो चिज छ थाहा छ? संसारमा यदि तपाईँ आज जीवित हुनुहुन्छ भने नि यो केवल माता पिताको कृपा हो। माता पिताका पुण्यद्वारा सन्तानको प्रादुर्भाव हुन्छ, सन्तानको उत्पत्ति हुन्छ। जन्म, मृत्यु, जोडी यानि पति पत्नी अनि सन्तान र सम्पत्ति, यी पाँचवटा कुरा जन्मनुभन्दा पूर्वमा निर्धारित भएर आएको हुन्छ। अकाट्य सत्य हो यो। त्यसैले यी कुरालाई हमेसा ख्याल गर्नुहोला, हमेसा ख्याल गरेर आफ्नो जीवनमा उतार्ने प्रयत्न गर्नुहोला। यदि दुनियाँमा सबैभन्दा ठुला भगवान छन् कोही भने ती हुन् माता पिता। त्यसैले हाम्रो शास्त्रले बताउँछ कि मातृदेवो भवः, पितृदेवो भवः।
यदि सर्वप्रथम प्रातःकाल उठेर सबैभन्दा पहिले माता पिताका चरणमा प्रणाम गर्नु, माता पिताका चरणमा प्रणाम गर्नु। हुनुहुन्छ भने प्रणाम गर्नु, हुनुहुन्न भने पनि स्मरण गर्नु, पहिलो माता पिताको स्मरण गर्नु। त्यसैले शास्त्र भन्छन् मातृदेवो भवः पितृदेवो भवः। गर आमालाई प्रणाम, गर पितालाई प्रणाम। मन्दिरमा नमिल्छन्, गुरुद्वारमा नमिल्छन्, घरैमा बसेका छन् तिम्रा भगवान। गर आमालाई प्रणाम, गर पितालाई प्रणाम। मन्दिरमा गएर भेट्नुहुन्छ, चर्चमा गएर भेट्नुहुन्छ, गुरुद्वारमा गएर भेट्नुहुन्छ, मस्जिदमा गएर भेट्नुहुन्छ, तपाईँले मातापिता पुनः कहीँ पनि भेट्नुहुन्न, घरमा भेट्नुहुन्छ अनि जीवनमा एकचोटि भेट्नुहुन्छ। त्यसैले आदर गर्न सिक्नुहोस्। मेरो कोसिस यति मात्रै हो। जसले तिमीलाई जन्म दिइन् उस मातालाई किन भुल्यौ, जसले तिमीलाई जन्म दिइन् उस मातालाई किन भुल्यौ। पाली पोसी ठुलो बनाए, पाली पोसी ठुलो बनाए, उस पितालाई किन भुल्यौ। यिनैका चरणमा मिल्नेछ विश्राम, गर आमालाई प्रणाम, गर पितालाई प्रणाम। आजकलका बच्चाहरू यति कुबुद्धिवाला भयो नि, माता पितालाई बाबु आज यो भएन यसले गुजारा गरेन है, फेरि म व्यवस्था मिलाएर तिम्रो इच्छा पुरा गर्छु भन्यो भने खर्च गर्न सक्दैन भने किन जन्माएका त भन्छन् अरे। हान्नुपर्छ यस्तालाई भाटै भाटाले। कुरा बुझ्नुभयो? छोराछोरीलाई खर्च गर्न हो जन्माएको माता पिताले? ऊ माता पिताको खर्च गराउनलाई दुनियाँमा आएको हो? यस्ता शब्द प्रयोग गर्नुहुन्छ? आज जुन सन्तान माता पिताका अगाडि द्वेष गर्छ र बाँच्छ नि, उसले सुन्नुपर्छ यो कुरो र मनन गर्नुपर्छ एक मिनट बसेर। यदि माता पिताले चबाएर पोल्टामा लुकाएर छुपाएर ल्याएर आफू भोकै रही रही नखुवाएको भए नि, अनि औँलो समातेर ताते ताते गएर हिँड्न नसिकाएको भए, बोल्न नसिकाएको भए आज कुन भड्खालो भरिसक्थ्यो? हो कि होइन? हो कि होइन? भन्नु पर्यो नि त यो कुरो, सोच्नु पर्यो नि त आफूले पनि थोरै। औँलो समातेर चल्न सिकाए, भोकै रही तिमीलाई खुवाए। औँलो समातेर चल्न सिकाए, भोकै रही तिमीलाई खुवाए। जब जब कष्ट तिमी माथि आए, हर पल तिम्रो साथ निभाए। बच्चा घरमा बिमार हुँदा नि आमा दिशा र पिसाबमा लतपत भएर रातभरि आफ्नो आँचल निकालेर त्यसलाई पुछेर सेकताप गर्नुहुन्छ र बचाउनुहुन्छ। रातभरि जागैरहनुहुन्छ। उन माता पिता सुत्नुहुन्छ यदि बालक बिमारी छ भने भन्नुहोस् त तपाईँ। अनि आज उन माता पितालाई यस्तो अभद्र व्यवहार गर्नु तपाईँलाई लाज लाग्दैन? 2 मिनट सोच्नुहोस्, चिन्तन गर्नुहोस्। यदि जीवनमा सबै तागत पाउनु छ भने नि माता पिताद्वारा हो तागत प्राप्त गर्ने। पितृभक्ति मातृभक्ति भयो भने दुनियाँमा त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले निवेदन यो छ मेरो कि औँलो समातेर चल्न सिकाए, भोकै रही तिमीलाई खुवाए। जब जब कष्ट तिमी माथि आए, हर पल तिम्रो साथ निभाए। यस्ता माता र पिताको नगर्नु अपमान, गर आमालाई प्रणाम, गर पितालाई प्रणाम। यस संसारमा नि राधे व्यक्ति जति पनि हुन्छन् नि, ए म छु नि, के भो र तेरा लागि म छु भन्छ नि, कहिलेसम्म थाहा छ? सबै इष्टमित्र त मिल्छन् जगतमा, कहीँ मिल्दैनन् माता पिता।
सबै इष्टमित्र त मिल्छन् जगतमा, कहीँ मिल्दैनन् माता पिता। उनीहरू त सबै स्वार्थका हुन्छन्, कोही चाहँदैनन् तिम्रो भला। यिनैका चरणमा मिल्नेछ विश्राम, गर आमालाई प्रणाम, गर पितालाई प्रणाम। त्यसैले आदरणीय भक्तवृन्द, आफ्ना माता पिताको आदर गर्न सिक्नुभयो भने तपाईँ जहाँ लक्ष्य छ तपाईँको लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। यति कोसिस गर्नुहोस् जीवनमा कि माता पिताका आँखाबाट आँसु नआओस् है, बस पुग्छ। यति भए सबै थोक पुग्छ।